यो जुनीको अन्त्य भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
अब त तपाईँको यो गाउँमा भुसिया कुकुरको जति पनि इज्जत रहेन।
तिमीहरूले भने जस्तो सजिलो छैन बाबुहरू। ती नरेन्द्र मात्र होइन, तिनका शाखा सन्तान नै त्यस्तै छन्। अब के गर्ने हो? रक्षा गर है भगवान।
अब जे हुन्छ हुन्छ आमा, आजसम्म ती प्रधान खानदानले मेरो सोझो रूप मात्र देखेको, अब तिनीहरूले मेरो राक्षसी रूप देख्छ।
काका उठ्नु न।
बाबा, बाबा के भयो तपाईँलाई? बाबा उठ्नु न। बाबा के भयो के? बाबा के भयो? मन्जु कसले गरायो बाबाको यस्तो हालत?
कसले हुने नि, त्यो सौरभ र भक्तेले।
तपाईको घरमा बस्ने त्यो नालायकले मेरो बाबाको ज्यान लिन खोज्यो। त्यो अपराधीलाई आज म छोड्दिनँ। कहाँ छ त्यो? त्यसलाई बाहिर निकाल्नुस्।
किन डाक्टर साहब, के भयो बिरामीलाई?
अब पेसेन्टको चाहिँ यस्तो हो सर हैन, टाउकोमा अलिक गहिरो चोट लागेको छ, त्यही कारणले अपरेसन गर्नुपर्ने हुन्छ हैन।
हेलो,
निशा, के भयो तँलाई? किन यसरी रोकी? भन्न, के भयो?
मन्जु, बाबाको अवस्था एकदमै धेरै नाजुक छ अरे। रमेशले फोन गरेको थियो, कुनै पनि बेला जे पनि हुन सक्छ भनेर।
त चिन्ता नगर न निशा, काकालाई केही हुँदैन। अघि मैले बासु दाईलाई फोन गरेको थिएँ, खतराबाट मुक्त हुनुहुन्छ अरे। ओहो, हस्पिटलमा के के हुँदैछ, एकचोटि बासु दाईलाई फोन हान्नु पर्यो। हेलो बासु दाई,
अँ मन्जु भन त।
अनि काकालाई कस्तो छ त?
अघिसम्म त चिन्ताजनकै थियो अवस्था, तर डाक्टर साहबले अपरेसन पछि चाहिँ ठिकै छ भन्नुभएको छ।
अनि हस्पिटलमा को को हुनुहुन्छ त?
अब को हुनु नि, सुनिल काका र म छौँ। त्यो रमेश अब रिचार्ज कार्ड किन्न भनेर बाहिर गयो, अहिलेसम्म आइपुगेको छैन।
ए ल ल, काकालाई छिटो घर लिएर आउनु है।
ए ल ल ल।
कुरा यस्तो हो निशा, त्यत्तिकै रोएर आँसु खेर फाल्छ।
हो र मन्जु, बल्ल म अलिकति ढुक्क भएँ। तर रमेशले यो सबै किन गर्यो त?
बासु दाई र सुनिल काकालाई छोडेर रमेश रिचार्ज किन्न गएको रहेछ। त्यति बेला डाक्टर आएर भन्नुभएको सब ठिक छ अरे, केही चिन्ता गर्नु पर्दैन अरे।
म एक्लै भए पनि आत्तिएर नै बसिरहन्छु मन्जु। बाबा नआउन्जेलसम्म तपाईँ मैसँग बस्न, म एक्लै हुन्छु।
ल ल हुन्छ, कति बाहिर एक्लै बस्ने, हिँड भित्र गएर बस्नु, हिँड।
बल्ल अब कान्छा प्रधान बाँच्छन् भन्ने आश लाग्यो। अघि अपरेसन नहुने बेलासम्म त मेरो मन त साह्रै आत्तिएको थियो बासु।
समयमा अस्पतालमा ल्याइयो र बचाउन सफल भयो काका।
हो
त्यो मोबाइलमा पैसा हाल्छु भनेर गएको त्यो रमेश अहिलेसम्म आउँदैन त, कहाँ गयो?
खै ए आइस रमेश,
आए काका। अनि भित्र नरेन्द्र काकाको खबर के छ नि? अपरेसनको प्रक्रिया के भइरहेको छ काका?
तँ जहाँ गयो त्यहीँ हराउँछस् अनि तँलाई कसरी थाहा हुन्छ त? अहिले अपरेसन भएर वार्डमा निकालिसकेको छ, अहिले अलिक खतरामुक्त हुनुहुन्छ।
के हो र? मैले त निशालाई फोन गरेर नरेन्द्र काकाको अवस्था लास्टै गम्भीर छ भनेर भनिदिएँ।
हे तेरिका, तँलाई फेरि किन जानी पल्टिनु परेको? हँ, यहाँको अवस्था के छ कसो छ भन्ने थाहा पाएर मात्र फोन गर्ने हो नि त। त्यो निशा कति आत्तियो होली, आफू कता कता हराउँछ, फोन गरेर ठरिँदो रहेछ। त्यही भएर केही बुझ्दै नबुझी बोल्न हुन्न भन्ने कुरा थाहा छैन तँलाई।
त्यही त, कस्तो मान्छे होला नि। तर हामीले मन्जुले फोन गरेको बेला सबै कुरो भनेका छौँ, निशालाई त खबर गरियो नि।
सुन्नुहोस् न, तपाईँको बिरामीको होस आइसक्यो, भेट्न जान सक्नुहुन्छ।
ए बाबु, तिमी आयौ?
हजुर,
बाबु, अघि निशा आएर गई। निशालाई मैले अहिलेसम्म त्यति रिसाएको देखेकी थिइनँ। भन्नु नभन्नु सबै भनेर गई। यो कस्तो वज्रपात आइलाग्यो बाबु। अझ तिमीलाई उसको बाउलाई तिमीले त्यस्तो हालत गरेको भएर मैले त्यसलाई छोड्दै छोड्दिनँ भन्दै थिएँ।
अघि मसँग पनि बाटोमा आउँदाखेरि भेट भएको थियो आमा। मैले कति सम्झाउन खोजेँ तर मेरो कुरा सुन्नै चाहेन उसले। अन्जानमा एउटा घटना हुन पुग्यो, मलाई माफ गरिदियो भनेर भन्यो, तर मेरो कुरा सुन्नै चाहेन। रिसाएको बाघ जस्तै झम्टिन खोजेँ, माफी पनि माग्न खोजेँ, तर उसले सुनेन आमा मेरो कुरा। अबदेखि तेरो अनुहार मेरो अगाडि नदेखाउनु भनेर मलाई धम्काएर गई आमा।
खै बाबु, के भयो भयो, कहिलेकाहीँ त आफूले सोचे भन्दा फरक हुँदो रहेछ जीवनमा। छैतीको दिन भाबीले जे लेख्यो त्यही हुन्छ भन्छन्। तिमी हामीले चाहेर केही हुँदो रहेनछ बाबु।
भाग्यमा देखेको होइन लेखेको पाइन्छ भन्छन्। मैले मात्रै मरिहत्ते गरेर के गर्ने? मलाई त यस्तो लाग्छ निशा मेरो भाग्यमा लेखेको मान्छे होइन जस्तो। मलाई पनि मनमा चसक्कै घोच्ने गरी भनेर गई। आजसम्म उसको बाउहरूले हामीप्रति गरेको अत्याचारलाई चाहिँ उनीहरूले ठुलो नदेख्ने, तर आज मैले उसको बाउप्रति गरेको व्यवहारलाई ठुलो देख्ने। यो धनीमानी मान्छेहरूले हामी जस्तो गरिब मान्छेहरूको भावनासँग खेलवाड गर्दो रहेछन् आमा। मैले उसलाई जिन्दगीभर माया गर्छु, जिन्दगीभर साथ दिन्छु भन्ने सोचेको थिएँ, तर यो सबै बेकार रहेछ आमा, बेकार भयो। आखिर प्रधानको छोरी नपरी आफ्नो धनको घमण्ड र आडम्बर देखाएरै छोडी।
संसार यस्तै हो बाबु, के गर्नु? जहाँ पनि साँचो र पवित्र मायामा ठुल्ठुला समस्याहरू आइपर्छन् भन्थे, आज आफ्नै आँखाले देख्नु परेको छ। यत्रो हुँदाखेरि पनि मैले तिम्रो लागि केही गर्न सकिनँ बाबु।
आमा, तपाईँले गर्नुसम्म गर्नुभएको छ। कुनै पनि आमाले योभन्दा अरू के गर्ने हो र? यो सबै त म गरिब भएको कारणले भएको हो। यदि मेरो पनि त्यो प्रधानको जस्तो धन सम्पत्ति हुन्थ्यो, आमा बुवा दाजुभाइ इष्टमित्र हुन्थ्यो भनेपछि आज माया गर्नको लागि यो सबै गरेर भौतारिनु पर्ने थिएन होला। उसको लागि माया पाउनलाई यसरी भिख मागिरहनु पर्ने थिएन होला।
बाबु, किन त्यस्तो कुरा गरेको तिमीले? म तिम्रो आमा होइन? भयो, छोडिदेऊ। जीवनमा जस्तो जस्तो समस्या आइपर्ला सबै टार्दै जाउँला। आफ्नो मनलाई सम्हाल्ने कोसिस गर।
मैले पनि आफ्नो मनलाई यस्तै भनेर सम्झाउने कोसिस गर्छु आमा, तर सक्दै सक्दैन। म के गरौँ भन्नुहोस् त, म के गरौँ?
कान्छा प्रधान,
काका,
नरेन्द्रजी, कस्तो छ अहिले तपाईँलाई?
अहिले ठिकै छ सुनिलजी। बासु, घरमा छोरी आत्तिरहेको भने एकपटक खबर गरिदिए हुन्थ्यो।
तपाईँले त्यसको केही चिन्ता गर्नु पर्दैन। हामीले निशालाई खबर गरिरहेका छौँ।
काका, तपाईँको होस आउनु नै ठुलो कुरा हो, चिन्ता नलिनुहोस्, हामी छिट्टै घर फर्किन्छौँ।
त्यो बुङ्गाले, त्यो अपराधीले झन्डै मलाई मारेको थियो। घर मात्र फर्किन पाउन, त्यसको बाउको बिहे देखाउन सकिनँ भने म पनि कान्छा प्रधान होइन। पुलिस प्रशासनलाई भनेर त्यसलाई जसरी हुन्छ जेल खोज्छु।
तपाईँले यो विषयमा धेरै नसोच्नुहोस्। पहिला तपाईँ राम्रोसँग निको हुनुहोस्। यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो पछि सोचौँला। अहिले मजाले रेस्ट गर्नुहोस् त।
धन्न तपाईँहरूले मलाई बेलामा यहाँ ल्याएर बचाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
निशा, किन एकौरो भएर बसेकी? मनमा के कुरा खेलेको छ भने भन्न मलाई।
केही पनि होइन। हामीले जीवनमा के सोचेको हुन्छौँ के भइदिन्छ है। मेरो पनि कति सपनाहरू थिए, मैले पनि कति सपना देखेको थिएँ, तर त्यो सपनाहरू छिनभरमै सबै खरानी भएर गयो। मैले सौरभले त्यस्तो गर्छ भनेर कल्पना पनि गरेको थिइनँ। सारा समाज, घर परिवार एकातिर अनि म एकातिर भएर उसलाई साथ दिएको थिएँ मन्जु। न उसको बाआमाको ठेगान थियो, न उसको घाँस बाँस कपासको ठेगान थियो, तर पनि मैले उसलाई साथ दिएको थिएँ। साथ दिएको परिणाम राम्रो पाएँ मन्जु मैले।
हेर निशा, तेरो र त्यो सौरभको केही मिल्दैन। त्यो कहाँको त कहाँकी। जहिले पनि हामीले सम्बन्ध जोड्दा आफ्नो हैसियत अनुसारको मान्छेसँग सम्बन्ध जोड्नुपर्छ। न त्यसको घरको बाँसको ठेगाना छ, न गाँसको ठेगाना छ। त्यस्तो अपराधीलाई त हामीले माया गरेर साथ सपोर्ट दिनुभन्दा पनि प्रहरीका लहर थुन्नुपर्छ।
तैँले ठिक भनिस् मन्जु, हामीले हाम्रो औकात हेरेर सम्बन्ध गाँस्नुपर्ने रहेछ। अबदेखि त्यो पापी अपराधी ज्यानमारासँग कहिले पनि भेट नहोस्। अब म यो गाउँमा बस्दिनँ मन्जु, म सहर जान्छु।
मलाई यो गाउँका मान्छेहरूदेखि पुगिसक्यो।
त गाउँ छोडेर गइस् भने तेरो बाबा एक्लै हुनुहुन्छ निशा।
गाउँ नछोडेर के गर्नु मन्जु? यो गाउँमा बसिराख्यो भने त्यो सौरभको अनुहार बारम्बार देखिन्छ र मलाई अब त्यो सौरभको अनुहार पनि हेर्न मन छैन। हेलो।
हेलो निशा, हामी काकालाई लिएर आउँदैछौँ है, चिन्ता गर्नु पर्दैन है, हामी घर फर्किँदैछौँ।
ल ल दाई।
निशा, के भयो? एक्कासी खुसी पो देख्छु त।
मन्जु, बाबालाई हस्पिटलले डिस्चार्ज दियो रे, बाबाहरू घर आउँदै हुनुहुन्छ।
ए हो र? त्यसो भने त राम्रो भयो।
ल हिँड तल जाउँ।
डाक्टर साहब, हाम्रो हिसाब जोड्नुभयो है? जोडिसक्यो। ए हस् ल हुन्छ, हस् हामी लाग्छौँ है, धन्यवाद है त। डाक्टरलाई पनि भनिदिनु। हस्।
ए काकी त भाँडा पो माझ्दै हुनुहुँदो रहेछ। अनि सौरभ दाई हुनुहुन्न?
सौरभ त्यही माथि छन् होला, जान त उतै।
ए हुन्छ काकी। दाई, किन कोठामा एक्लै टोलाएर बसिरहनु भएको छ? के भयो तपाईँलाई?
के होइन त्यत्तिकै।
मलाई किन कुरा लुकाउनुहुन्छ दाई? जुन घटना घट्यो त्यो घटनाले तपाईँलाई तनाव दिइरहेको छ। यो सब मैले गर्दा भएको दाई। मैले कान्छा प्रधानसँग मुख नलागेको भए यो सब हुने थिएन। मैले गर्दा तपाईँले धेरै दुःख पाउनुभयो दाई, मलाई माफ गरिदिनु है।
तैँले यो के भनेको भक्ति? तैँले के गरेको छस् र माफी माग्नलाई? तैँले मलाई कति गुण गरेको छस् बिर्सेको छस्? सायद तैँले गरेको गुण मैले यो जुनीमा तिर्न सक्दिनँ होला। अब जे नहुनु थियो त्यो भइहाल्यो, जुन घटना नघट्नु थियो त्यो घटिहाल्यो।
हुन त हो दाई, तर पनि मैले गर्दा हो जस्तो लागिरहेको छ मलाई। यही कारणले गर्दा तपाईँको र निशाको सम्बन्ध बिग्रियो। एकचोटि नरेन्द्र काका र निशासँग माफी पो माग्ने हो कि दाई?
माफी त माग्न हुन्थ्यो नि, तर के गर्ने, निशाले मेरो अनुहारै हेर्न चाहँदैन। अब नरेन्द्र काका पनि उता अस्पतालतिर हुनुहुन्छ होला।
तर माफी त माग्नुपर्छ दाई एकचोटि।
निशा, त चाहिँ के हो, वर्षौं वर्षपछि बाबा विदेशबाट घर फर्किए झैँ गरेर खुसी भएछस् त।
खुसी हुनु परेन त, बाबा मृत्युलाई जितेर घर फर्किँदै हुनुहुन्छ। यहाँबाट जाँदा कस्तो अवस्था थियो त आफैले पनि त देखेको हो नि।
त्यो चाहिँ हो, तर काकाहरू चाहिँ कहाँ आइपुग्नु भयो होला है?
होइन नरेन्द्रजी,
हिँड्न अलिक गाह्रै भएको भए एकछिन यही चौतारातिर बसौँ न।
त्यस्तो केही भएको छैन।
काका केही भएको छैन भन्नुहोस् है, रमेशले बोकिहाल्छ। के कसो रमेश?
हो नि काका, मलाई फेरि बोक्न भनेपछि साह्रै रहर लाग्छ।
पर्दैन पर्दैन, त्यस्तो बोक्नु पर्दैन, जाउँ अहिले।
ल त काका, त म अब यहाँबाट निस्किन्छु है।
हुन्छ हुन्छ,
ए ल
ल राम्रोसँग ख्याल गर्नु होला, म चाहिँ लागेँ।
ल ल
ल रमेश है त,
हस् हुन्छ, ल जानु।
ल, सहयोगको लागि धन्यवाद।
हस् काका।
ल राम्रोसँग जाऊ है रमेश।
ल ल।
बिस्तारै है काका।
सौरा बाबु, ए सौरा बाबु, कहाँ गएको होला नि फेरि? कमसेकम यताउति जाँदाखेरि म यता गएँ है आमा भनेर त जानुपर्छ। यत्तिकै हिँड्ने हो। यो भक्ते पाएपछि कोही चाहिन छोडो आजभोलि त। के है कुन्नी, खालि त्यही भक्तेसित हिँड्या हिँडी हो। कमसेकम बाख्रालाई यति स्याउला ल्याइदियो भए पनि हुन्थ्यो। कहाँ हो कहाँ हो गएको खोइ।
बस छोरी, यो सब कसरी भयो? तिमीहरूको यस्तो हालत कसले बनायो? भन न छोरी, निशा भन न, कसले बनायो तिमीहरूको यस्तो हालत? को त्यो? बोल न छोरी, बोल।
मन्जु तिम्रो किन भन्दैन भन त, तिमीहरूको यस्तो हालत कसले बनायो भन न, कसले बनायो के?
भन न निशा भन, तिमीहरूको हालत यस्तो कसले बनायो? त्यसलाई हामी त्यसै छोड्दैनौँ।
तिमीले केही बोलिनौ, केही भनिनौ भने तिम्रो बाबालाई झन् पीडा हुन्छ। प्लिज छोरी, कसले तिमीलाई यस्तो बनायो? भन न, भन छोरी, भन न।
बाबा, हजुर आउने खुसीमा हामी यहाँ बाहिर बसेर हजुरलाई कुरिरहेको थियौँ, त्यत्तिकैमा
निशा, काकाहरू आउनु कति टाइम लाउनु भएको?
त्यही भने यत्रो दिनपछि भेट्न आँटेको छु। म त खुसीले के गरौँ के गरौँ भइसक्यो।
मेरो बाबाको त्यस्तो हालत गर्दाखेरि पनि त अझै यहाँ आउने हिम्मत राख्छस्? लाज छैन? मैले भनेको होइन तँलाई, मलाई तेरो अनुहार हेर्न मन छैन भनेर।
निशा, मेरो कुरा बुझ्ने कोसिस गर। म यहाँ तिमीसँग झगडा गर्न आएको होइन, तिमी र तिम्रो बाबासँग माफी माग्न आएको। प्लिज निशा, म तिमीलाई एकदम माया गर्छु। प्लिज निशा, बुझ्ने कोसिस गर। म तिमी बिना बाँच्न सक्दिनँ। हामीले सँगै मर्ने सँगै बाँच्ने कसम खाएको होइन, अनि फेरि यस्तो सानातिनो कुराले लिएर किन यसरी आवेशमा आइरहेको छौ? प्लिज बुझ्ने कोसिस गर निशा। किन बुझ्ने कोसिस गर्दैनौ? हेर निशा, म तिमीलाई अझै पनि राम्रो मुखले सम्झाउँदैछु। जिन्दगी धेरै लामो छ। आवेशमा आएर गरेको निर्णयले जिन्दगीमा पछुताउनु पर्छ। प्लिज मेरो कुरालाई बुझ्ने प्रयास त गर।
तैँले मलाई जति सम्झाउन जति बुझाउन खोजे पनि, जति रोइ कराई गरे पनि म फकिनेवाला छैन। तँलाई के लाग्छ? तैँले त्यत्रो तमासा गर्दाखेरि पनि, त्यस्तो नीच हरकत देखाउँदाखेरि पनि म तँलाई माया गरिरहन्छु? म तँसँग जिन्दगी बिताउन चाहन्छु? जिन्दगीमा जति गल्ती गर्नु थियो गरिसके, अब आइन्दा त्यस्तो गल्ती दोहोरिँदैन। एउटा सडक छापलाई मान्छे बनाउन खोज्नु त्यो मेरो मूर्खता थियो।
निशा, मुखमा जे आए त्यही नबोल। सौरभ दाइले तिम्रो के बिगारिदिनु भएको छ र जे पाए त्यही बोले? मान्छे भएर मान्छेको जस्तो व्यवहार गर, पशुको जस्तो होइन।
भक्ते, त धेरै सौरभको पछि लागेर बाठो बन्न नखोज। तिमीहरूले नै होइन नरेन्द्र काकाको त्यस्तो हालत बनाएको। तिमीहरू यहाँ आएर बाठो बन्न नखोज। धन्न नरेन्द्र काकाको भाग्य बलियो रहेछ र बाँच्न सफल हुनुभयो। यदि तलमाथि केही भएको भए निशाले आफ्नो बाबा गुमाउन पर्ने थियो। तिमीहरू अझै किन यहाँ यसरी बसिरहेछौ? निशाले भनेको जा भनेको सुन्दैनौ?
मन्जु, जे पाए त्यही नभन्न। झन् आफ्नो साथीलाई सम्झाउनु साटो तैँले नै त्यस्तो भन्छस्।
मन्जुले जे भन्दैछ ठिक भन्दैछ, तिमीहरू अपराधी हौ। मेरो लागि मेरो परिवार भन्दा, मेरो बाबा भन्दा ठुलो कुरा अरू केही होइन। त हिजो पनि गुन्डा थिइस्, आज पनि गुन्डा छस्। तँलाई यहाँ उभिने कुनै पनि अधिकार छैन। त यहाँबाट गइहाल।
प्लिज निशा, बुझ्ने कोसिस गर न।
मैले भनेको सुन्नस्, गइहाल यहाँबाट,
यसरी जिद्दी नबन न प्लिज।
गइहाल।
हेर्न निशा, लाज नभएको अझै कुन मुखले आएको होला यो यहाँ?
इज्जत र औकात नहुनेले गर्ने नै यही हो। छी।
सौरभ, के गर्ने हो? सौरभ,
भक्ते, यिनको मुख बढी चलाए जस्तो छ। रसी काट्छ, रसी लिएर, रसी लिएर। यहाँ बस, यहाँ बस, यहाँ भन्, यहाँ भन्।
सौरभ, के भन्या?
त्यसो गर्न।
सौरभ।
यहाँ बस। सालेलाई मैले जति भन्दा नि बुझ्ने भएन छैन। म गुन्डा हो, म गुन्डा हो, गुन्डा। तर मलाई गुन्डा कसले बनायो? कसले बनायो? तर तेरा बाउ जस्ता यो समाजको घमण्डी र शासकहरूले बनाए। साला जति सम्झौता नि नहुने भयो होइन। अब भेट्छेस् भक्ति जाउँ। अनि एउटा कुरा तेरो दिमाग र कान खोलेर सुन, यदि तँ मेरो भएनस् भने म कसैको पनि हुन दिन्न, म मारेर फालिदिन्छु। र यो कुरा पुलिस र कसैलाई भन्ने कोसिस गरिस् भने नि म तिमीहरू कसैलाई जिउँदो छोड्दिनँ। जाऊ भक्ति।
बाबा,
त्यो सौरभे गुन्डा बौलाइसक्यो, त्यसले जुनै पनि बेला जे पनि गर्न सक्छ। मलाई एकदम डर लागिसक्यो बाबा, मलाई एकदम डर लागिसक्यो।
ए त्यो साला चोर डाकाको यत्रो हिम्मत, मेरै घरमा आएर मेरो छोरीको यस्तो हालत बनाउने। हेर छोरी, म अब त्यसलाई छोड्दिनँ, छोड्दिनँ म त्यसलाई। म कहीँ त्यसलाई।
होइन बाबा प्लिज, अहिले त्यो सौरभ बौलाएको छ, अहिले रिसको बेलामा जानुभयो भने त्यसले जे पनि गर्न सक्छ। नै बाबा अहिले नजानुहोस्।
कान्छा प्रधानज्यू, तातो रिस नगर्नुहोस्। निशा नानीले भनेको कुरा सही हो। तिनीहरूलाई जे सजाय दिनु छ पछि दिउँला।
काका, तपाईँले आफ्नो अवस्था हेर्नु भएको छ? डाक्टर साहबले तपाईँलाई केही दिन आराम गर्ने भन्नुभएको छ। पहिला तपाईँ निको हुनुहोस्, त्यसपछि तिनीहरूलाई के गर्नुपर्छ पछि गरौँला। हिजो तपाईँलाई कुट्यो, आज फेरि यस्तो हालत बनायो। नआत्तिनु, सबै कुरा समय आएपछि गर्नुपर्छ, अहिले तातो रिस गर्ने होइन।
अब तपाईँहरू त्यसै भन्नुहुन्छ भने अहिलेको परिस्थिति हेरेर त्यसलाई पछि ठिक पारौँला। अनि अर्को कुरा, तपाईँहरूले मलाई बेलैमा हस्पिटल लगेर जुन किसिमले उपचार गराएर ल्याउनु भयो त्यसको सहयोग म जिन्दगीभर बिर्सिन सक्दिनँ।
हजुरले यस्तो के कुरा गर्नुभएको? छरछिमेकमा बसिसकेपछि मानवीय हिसाबले एक अर्कालाई सहयोग त गर्नु पर्यो नि। बरु हजुरले यो टाइममा औषधि खाएर आफ्नो ख्याल गर्नुहोला। हामी अहिले जान्छौँ।
काका, अहिले हामी लाग्छौँ, आफ्नो ख्याल गर्नु होला।
हुन्छ हुन्छ, तपाईँहरू जानुहोस्, यसो बेला बेलामा चाहिँ यता आउँदै गर्नु होला है।
हुन्छ हुन्छ, औषधि समयमा खानु होला है।
हुन्छ हुन्छ
हस्।
निशा, म पनि जान्छु है। काका आफ्नो ख्याल गर्नु होला।
हुन्छ हुन्छ। छोरी, तिमी चिन्ता नल्याऊ, तिम्रो बाबा आइसक्यो त, सबै ठिक हुन्छ। बरु तिमीलाई प्यास लाग्यो होला, म पानी लिएर आउँछु, यो औषधि पनि भित्र राखेर आउँछु है।
काका, यो सौरभले निशाको माया नपाउने भनेपछि त्यो साँच्चीकै बौलायो, नत्र दिनदारै मान्छेलाई हातपात गर्ने भनेपछि त त्यो त एकदमै खतरा पो हो त काका। अब त्यसले के गर्ने हो थाहा छैन यो गाउँमा।
त्यही त भने, अब त्यो सौरभले कान्छा प्रधानको घरमा के के गर्ने हो भन्ने केही थाहा छैन। मैले त यो सब हुनुमा त्यो निशाको पनि गल्ती देख्छु। आफ्नो घरको मान मर्यादालाई भुलेर त्यो कहाँ न कहाँको मान्छेसँग माया प्रेम गरेर अहिले छोड्छु भनेर त्यसले त्यत्तिकै छोड्छ त?
तपाईँले सही भन्नुभयो काका, अहिले सौरभ घाइते बाघ जस्तो भएर हिँडेको छ। त्यसैमाथि ऊ पहिल्यैदेखिको गुन्डा हो। निशाको माया पाएर मात्रै सुध्रेको जस्तो नाटक गरेको हो। तर मैले नबुझेको कुरा काका, त्यसलाई कुट्यो चाहिँ कसले त?
त्यही त भने बासु, हामी माथि दोष लाग्नु, त्यो सौरभलाई कसले कुट्यो भन्ने पत्ता नलाग्नु। होइन, के भइरहेछ यो गाउँमा? मैले त केही बुझ्नै सकेको छैन।
अपराधीले हाम्रो आँखा जति छल्न खोजे पनि एक न एक दिन अवश्य पत्ता लाग्छ। अहिले पो हामी नरेन्द्र काकाको अवस्था त्यस्तो भएर खोज्न पाएनौँ। अब त्यही कार्यमा अगाडि बढ्नुपर्छ। बरु हिँड्नु सही जाउँ। हामीलाई छलेर कति दिन भाग्दो रहेछ काका।
हेरौँ।
लेखान्त।
छ